यस्तो गर्ने मान्छे के को केपी ओली? केपी ओलीलाई बाटो मिल्दैन।
छोडिदिनुहोस् त, उता जानुहोस्।
तपाईँ म यताबाट जानु भन्दैछु, नछुनु है, नढेकाल्नुहोस्।
होइन, राम्रो तरिकाले भन्दाखेरि किन?
के भएको तपाईँले कस्तो हात लगाउनु होला? बच्चालाई टर्चर हुँदैन यसरी?
किन जबरजस्ती?
के भएछ सर यहाँ?
एक्सिडेन्ट।
के के जुधेछ हजुर?
खै तिनवटा गाडीहरू एकैचोटि यताबाट आएको र उताबाट आएको।
बाइक जुधेको?
तिनवटा स्कुटी, बाइक, कस्तो भाग्नु भयो हौ।
ओहो।
भागिहाल्यो।
हो।
होइन, त्यो गयो कि टेम्पो अनि त्यही भएर। फर्किहाल्यो, फर्किहाल्यो। चार्ज गर्छु है म फेरि अहिले अर्को चार्ज।
गर्नुपर्ने सूचीकृत हुनु हाम्रो चाहना के हो भन्दा मुकुमलुङलाई विश्व धार्मिक सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ भन्ने हो। तर यहाँ राज्यले हाम्रै जनप्रतिनिधिले के देखियो भने मुकुमलुङको स्वरूप परिवर्तन गरेर मुकुमलुङलाई तहस नहस गर्ने योजना देखियो। किनभने त्यो केही आदिवासी जनजाति लिम्बू समुदायको मुन्दुमी स्थल भएकोले यसलाई विनाश गरेर आदिवासीको अस्तित्व सक्नुपर्छ भन्ने विचारले राज्य पेश भएको छ। अब रह्यो मुकुमलुङलाई त्यहाँ एउटा कुरो कति हजार लाली गुराँस
यस्तो गर्ने मान्छे के को केपी ओली? केपी ओलीलाई बाटो मिल्दैन।
छोडिदिनुहोस् त, उता जानुहोस्।
तपाईँ म यताबाट जानु भन्दैछु, नछुनु है, नढेकाल्नुहोस्।
होइन, राम्रो तरिकाले भन्दाखेरि किन?
के भएको तपाईँले कस्तो हात लगाउनु होला? बच्चालाई टर्चर हुँदैन यसरी?
किन जबरजस्ती? त्यो किन जबरजस्ती?
किन छुको त?
किन जबरजस्ती?
किन ठेगान देख्नु भएन स्कुल?
किन नियम खोजेको? किन नियम खोजेको? किन नियम खोजेको?
त्यसरी बच्चालाई
देखि देखि झगडा गरेर
टर्चर।
हान्दैन यहाँनिर।
म यहाँबाट जान्छु, नानी बिचरा डराइसक्यो।
हो, त्यही भएर
यहाँबाट जान्छु, युरेका ढिलो भइसक्यो कि यहाँबाट जान्छु।
जबरजस्ती किन जबरजस्ती? सम्झाउँदाखेरि किन यसरी?
सम्झाउनु मिल्छ कि है? बाउ जस्तो मान्छे सम्झाउनु मिल्छ, तर हात लाउनु चाहिँ मिल्दैन है, याद गर्नु। जान्थे, राम्रो मुखले भने जान्थे, तर आएर धम्की गर्नु मिल्दैन। मिल्दैन, मिल्दैन, हात नलाउनु मिल्दैन। यसरी हात लाउनु त मिल्दैन है। केटीलाई रोक भन्नु, तर
ओहो, के भएछ यहाँ? हेलो सर, के भएछ त्यहाँ? के एक्सिडेन्ट भएछ? के को? के के जुधेछ? बाइक जुधेछ। ओहो, आदरणीय दर्शकवृन्द, बाइक जुधेर एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भएको दाजु यहाँ? के भएछ सर यहाँ?
एक्सिडेन्ट।
के के जुधेछ हजुर?
खै तिनवटा गाडीहरू एकैचोटि यताबाट आएको र उताबाट आएको।
बाइक जुधेको?
तिनवटा स्कुटी, बाइक, कस्तो भाग्नु भयो हौ।
ओहो।
भागिहाल्यो।
हो, घाइते चाहिँ त्यस्तो भएन? घाइते त दाजु? ल विचार है। आदरणीय दर्शकवृन्द, दुईटा बाइक एउटा स्कुटी जुधेको। उहाँ चाहिँ
बाइक उताबाट आएको, स्कुटी यताबाट आएको।
उहाँ दुर्घटना चाहिँ दाजु?
यहाँनिर
होइन, उहाँ दुर्घटना बाइकको कि स्कुटीको? उहाँ चाहिँ बाइकको?
बाइकको।
हजुर, स्कुटी भागिहाल्यो।
आदरणीय दर्शकवृन्द, यहाँ आज र भोलि चाहिँ बन्द छ, नेपाल बन्द, 9 जिल्ला बन्द। हेर्नुहोस् त यहाँ दुर्घटना भएछ। कस्तो छ बिरामीलाई? हो, यहाँ दुर्घटना भएछ। आज दर्शकवृन्द, त्यस्तो खतरा त भएन होला है हजुर?
होइन, त्यो गयो कि टेम्पो अनि त्यही भएर फर्किहाल्ने, फर्किहाल्ने। चार्ज गर्छु है म फेरि अहिले अर्को चार्ज फेरि।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै भन्नुपर्दाखेरि धरान भानुचोकमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ।
अहिले अब धरपकड हुँदैन, धरपकड भयो भने बढी चाहिँ हुँदैन, निरन्तर चाहिँ हुन्छ। गजबको प्रश्न गर्नुभयो। बन्द गर्ने हाम्रो रहर होइन, बाध्यता हो। त्यसो भएकोले हामीले धेरै कुरो त सामाजिक सञ्जाल मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरूले पनि निकालिसकेको छ। मानवाधिकार आयोगले पनि स्पष्ट व्याख्या गरेको छ। शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्ण रूपले चाहिँ आफ्नो अधिकार माग्ने चाहिँ अधिकार भएकोले शान्तिपूर्ण चाहिँ प्रदर्शनकारीलाई निहत्या प्रदर्शनकारीलाई गोली चलाएर चाहिँ मानव अधिकार हनन गरी चाहिँ मरणसन्न बनाएको स्थितिले गर्दा आज बाध्य भएर आन्दोलन घोषणा गरेको हो। आज र भोलि 20 र 21 गते भनेको सार्वजनिक यातायात मात्रै बन्द हो। शैक्षिक संस्थाहरू खुल्ला, शैक्षिक संस्थाहरूका यातायात खुला, दुई पाङ्ग्रे सवारी साधन खुला, साग सब्जी पानी दुध लगायतका चाहिँ गाडीहरू खुला छन्। अब रह्यो अर्को कुरो के हो भने विवाह व्रतमन र चाहिँ यस्ता यस्ता चाहिँ गाडीहरूलाई खुला गरिएको छ। यो सिम्बोलिक मात्रै हो। आज र भोलि राज्यलाई हामीले सिम्बोलिक आन्दोलन मात्रै गरेको, सशक्त आन्दोलन चाहिँ हाम्रो कार्यक्रममा आइसकेको छ। आज र भोलि पनि ताप्लेजुङ मुकुमलुङ केबुल कार निर्माण परियोजना फिर्ता गरेन भने अनिश्चितकाल बन्द हुने टोटल्ली सम्भावना होइन, बन्द हुन्छ। र रह्यो हामीले अघि पनि भने यो हाम्रो बाध्यता हो। बाध्यता किन हो भन्दा हामीले मुकुमलुङमा केबुल कार किन बन्नु हुँदैन भन्ने विषय, राज्यले मुकुमलुङ अथवा पाथिभरा नेपालको पूर्व क्षेत्रको सबैभन्दा ठुलो आस्थाको धरोहर हो। यो धार्मिक स्थल नेपालको सम्पदा सूचीमा सूचीकृत छ। त्यसो भएकोले सूचीकृत भइरहँदा यसलाई संरक्षण गर्नुपर्ने कि विनाश गर्नुपर्ने? सूचीकृत हुनु हाम्रो चाहना के हो भन्दा मुकुमलुङलाई विश्व धार्मिक सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ भन्ने हो। तर यहाँ राज्यले हाम्रै जनप्रतिनिधिले के देखियो भने मुकुमलुङको स्वरूप परिवर्तन गरेर मुकुमलुङलाई तहस नहस गर्ने योजना देखियो। किनभने त्यो केही आदिवासी जनजाति लिम्बू समुदायको मुन्दुमी स्थल भएकोले यसलाई विनाश गरेर आदिवासीको अस्तित्व सक्नुपर्छ भन्ने विचारले राज्य पेश भएको छ। अब रह्यो मुकुमलुङलाई त्यहाँ एउटा कुरो कति हजार लाली गुराँस, हजारौं लाखौं लाली गुराँस चाहिँ विनाश गरिएको छ। त्यहाँको प्राकृतिक अथवा पर्यावरणलाई नियन्त्रण गर्नको लागि पनि त्यो चिज गर्नु हुँदैन। र त्यहाँ पर्यावरण सन्तुलन भएन भने भूस्खलनहरू हुन्छ। त्यहाँ प्राकृतिक पर्यावरण बिग्रियो भने भूस्खलन मात्र नभएर त्यहाँ अक्सिजन ब्यालेन्सै हुँदैन, प्राकृतिक ब्यालेन्स। त्यसो भएकोले मुकुमलुङमा केबुल कार निर्माण हुनु हुँदैन भन्ने हाम्रो मान्यता। मा केबल परियोजना फिर्ता गरिदियो भने सकिगयो। वार्ता संवाद यही हो। हामी प्रेस विज्ञप्ति गरेर सरकारलाई धन्यवाद दिन्छौँ।
अरुण पूर्व 9 जिल्ला बन्द, यो यातायात बन्द हो र यो कार्यक्रम चाहिँ मुकुमलुङमा अतिक्रमण गरेर बन्न आँटेको केबल कारको विरुद्धमा र केबल कार रोकिनुपर्छ, केबल कार बनिनु हुँदैन भन्ने पक्षमा भएको आन्दोलन हो। र केबल कार बन्नु हुँदैन भन्ने आन्दोलन भइराख्दा प्रहरी दमनबाट सशक्त रूपले अथवा सख्त रूपले घाइते भएका हाम्रा योद्धाहरू सगुन लाउती, याम लिम्बू, धर्मान पालुङवाको उपचार राज्यले गरिदिनु पर्यो, परिवारलाई क्षतिपूर्ति दिनु पर्यो र कुनै पनि बहाना नबनाएर कुनै पनि अवस्थामा, जुनसुकै अवस्थामा पनि तपाईँको मुकुमलुङमा केबल कार निर्माण चाहिँ रोकिनु पर्यो र केबल कार खारेजी हुनु पर्यो। केबल कार निर्माण कार्य रोकिने बित्तिकै चाहिँ हाम्रो आन्दोलन हामी रोक्छौँ। यदि होइन भने आज र भोलि लिम्बुवान बन्द होइन, आज र भोलि शान्तिपूर्ण ढङ्गले लिम्बुवान बन्द कार्यक्रम हो र यो शान्तिपूर्ण लिम्बुवान बन्द कार्यक्रम चाहिँ आज र भोलि हामी गर्छौँ र आज र भोलिको शान्तिपूर्ण लिम्बुवान बन्दले केबुल कार निर्माण रोकिएन र सरकार पक्षले अथवा केबुल कार निर्माण पक्षले हाम्रो माग सुनवाई गरेन भने पर्सि माघ 22 गतेबाट चाहिँ अनिश्चितकालीन लिम्बुवान स्तरीय आम हडताल हुन्छ।
के छ पाथिभराको काम चाहिँ कति कहाँ पुगिसक्यो भन्ने कुरा चाहिँ?
र अहिले त रोकिएको छ, तर रोकिएको मात्रै छ नि त, स्थगित मात्रै छ, तर राज्य पक्षले रोक्ने निर्णय गर्न बाँकी छ। हामीले के भनेका छौँ भने राज्य पक्षले अथवा केबुल कार निर्माण कम्पनीको पक्षबाट केबुल कार निर्माण रोक्ने चाहिँ निर्णय गर्नु पर्यो र त्यो निर्माण कार्य रोकेर निर्माण सामग्रीहरू फर्काउनु पर्यो र घाइतेहरूलाई क्षतिपूर्ति दिनु पर्यो र राज्य पक्षबाट उपचार गराउनु पर्यो र जति पनि प्रहरीको हिरासतमा रहेका हाम्रा योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई बिना शर्त राज्य पक्षबाट रिहाई हुनु पर्यो। त्यसका लागि आज र भोलि शान्तिपूर्ण लिम्बुवान बन्द हो र यो शान्तिपूर्ण लिम्बुवान बन्दबाट चाहिँ हाम्रो मागको सुनवाई भएन भने पर्सिबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ। हाम्रो कार्यक्रमको स्वरूप त्यस्तो छ र यो आन्दोलनमा, यो कार्यक्रममा चाहिँ राज्य पक्षले सुनवाई गरेसम्मका लागि लिम्बुवानमा बसोबास गर्नुहुने आम लिम्बुवानी नागरिकहरूले, बुद्धिजीवीहरूले, उद्योगी मित्रहरूले, व्यवसायी मित्रहरूले, यातायातमा संलग्न यातायात व्यवसायी साथीहरूले र आम नागरिकहरूले चाहिँ सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, एकदमै आशावादी छौँ र राज्य पक्षले पनि हाम्रो यो मागलाई सुनवाई गर्छ, केबुल कार निर्माणलाई खारेज गर्छ र योद्धाहरूलाई उपचार गराउँछ।
त्यो त यत्रो महिना तपाईँहरूको राज्यले सुनिएन, छ, अहिले 81 सुन्छ भन्ने चाहिँ के छ?
र
जस्तो बन्दले नै
यो चाहिँ राज्य पक्षले के गरेको देखिन्छ भन्दा एकदमै स्लो पोइजनको ढङ्गले लगभग 5-7 वर्ष अगाडिबाट गोप्य रूपले सुसुप्त ढङ्गले कार्यक्रम गर्दै आएको कुरा हो नि। हामीले शान्तिपूर्ण ढङ्गले दबाब दिँदै रह्यौँ, तर यो जब 81 साल लागेपछि चाहिँ राज्य पक्ष आक्रामक ढङ्गले आयो र हामीले पनि अब आक्रामक ढङ्गले यसको प्रतिवाद गरिराखेका छौँ होइन। र हामीले के भनेको हो भने यो चाहिँ आम नागरिकको आवाज हो, आम नागरिकको कुरा हो र आम नागरिकको माग हो र यो मागप्रति चाहिँ राज्यले हेलचेक्राइ गर्नु हुँदैन। राज्य पक्षले यो कुरामा गम्भीर हुनुपर्छ र निर्दोष नागरिकहरूमाथि जो गोली हान्ने काम भएको छ, यतिसम्म हामीले भनेका छौँ कि यो चाहिँ युद्ध होइन है, यो चाहिँ नागरिकले गरेको शान्तिपूर्ण आन्दोलन हो। तर एपीएफ अथवा सशस्त्र प्रहरी बलले युद्धमा प्रयोग गरिने गोली प्रहार गरेर निर्दोष नागरिकका छोराछोरीलाई चाहिँ मर्ने अवस्थामा मरणासन्न बनाएको छ। एकदमै आपत्तिजनक छ, एकदमै निन्दाजनक काम भएकोले यसको विरुद्धमा पनि यो आन्दोलन हो। र केबुल कार नरोकिने हो भने चाहिँ हामी योभन्दा सशक्त ढङ्गले, योभन्दा अझै कडाइका साथ आन्दोलनमा उत्रिन्छौँ र पर्सि 22 गतेबाट चाहिँ अनिश्चितकालीन आम हडताल हुन्छ।
केबुल कार अब रोकिन्छ। जस्तै त्यो केबुल कार स्थान मुकुलुङ जहाँ छ त्यहाँ चाहिँ अहिले के तपाईँहरूको आन्दोलनकारीहरूले चाहिँ त्यहाँ चाहिँ कतिको सशस्त्र लाग्नु भएको छ?
आजसम्म चाहिँ हामीले केबुल कार निर्माण स्थललाई कब्जा गरेका छौँ। आजसम्म हामीले केबुल कार निर्माण स्थललाई कब्जा गरेका छौँ र हामीले के भनेका छौँ भने हामीले त कब्जा मात्रै गर्यौँ नि त, तर केबुल कार निर्माण रोक्ने भन्ने निर्णय गर्ने त हाम्रो हातमा छैन होइन। केबुल कार निर्माण कार्य रोक्ने निर्णय चाहिँ नेपाल सरकारले गर्नु पर्यो। नेपाल सरकारले केबुल कार निर्माण खारेज गर्ने, मुकुमलुङ पाथिभराको जो पवित्र स्वरूप छ, जो प्राकृतिक सुन्दरता छ, त्यो प्राकृतिक सुन्दरता बाँच्नु पर्यो। विश्वबाट जो लाखौं तीर्थयात्रीहरू आउनुहुन्छ, विश्वबाट आउनुहुने लाखौं तीर्थयात्रीहरूले मुकुमलुङको अथवा मुकुमलुङ पाथिभराको प्राकृतिक सुन्दरता, प्राकृतिक शक्ति, प्राकृतिक स्वरूपमा पूजा गर्न पाउनु पर्यो, अर्चना गर्न पाउनु पर्यो। र के पनि हो भने राज्य पक्षले त्यहाँका स्थानीय नागरिकहरूले यति बढी विरोध गरिरहँदा पनि, यति बढी आपत्ति गरिरहँदा पनि, यति ठुलो आन्दोलन भइराख्दा पनि गोली वर्षाई वर्षाइकन होइन, गोली हानी हानिकन चाहिँ केबुल कार निर्माणको लागि किन यति बढी उसले कोसिस गरिराखेको छ भन्दा यो चाहिँ जनतामाथिको दमन हो, निर्दोष नागरिकमाथिको दमन हो। यो दमनको अन्त्य हुनुपर्छ। यो बर्बरतापूर्वक जुन किसिमले विभेद भएको छ, यो विभेदको अन्त्य हुनुपर्छ। र एक शब्दमा हामीले भन्नुपर्दा चाहिँ केबुल कार निर्माण भनेको चाहिँ विकास होइन। त्यो अर्थमा त्यो ठाउँमा, त्यो स्थानमा चाहिँ केबुल कार निर्माण विकास होइन।
फेरि कतिले त यसलाई तपाईँहरूलाई विकास विरोधी पनि भनिरहेछन्, शब्द प्रयोग गरिरहेछन् त्यो एउटा कसरी
म यो विकास विरोधी भन्ने साथीहरूलाई के भन्छु भने, पुल नभएर, एउटा झोलुङ्गे पुल नभएर तुइन चढेर स्कुल जानुपर्ने विद्यार्थी बालबालिका हामीले देखेका छौँ नेपालभित्रै। कमसेकम त्यहाँ पुल बनाइदेऊ, होइन? बाटो नभएर मान्छे अस्पताल जान नपाएको अवस्था, बाटो बनाइदेऊ, होइन? तर मुकुमलुङमा चाहिँ विकासको नाममा अतिक्रमण नगर, होइन? मुकुमलुङमा केबुल कार बनाउनु चाहिँ अतिक्रमण बाहेक अरू केही होइन र त्यो एउटा सिङ्गो सभ्यतामाथि, सिङ्गो इतिहासमाथि र सिङ्गो परम्परामाथिको राज्यको दोहन हो, राज्यको त्यो चाहिँ अतिक्रमण हो र त्यो अतिक्रमण चाहिँ रोकिनुपर्छ। र म केबुल कार कम्पनीका मालिक चन्द्र ढकालजीलाई के भन्छु भने, तपाईँको लगानी गर्ने थुप्रै ठाउँहरू छ देशमा, गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ, थुप्रै ठाउँमा गरिबी अन्त्य गर्ने क्षेत्रमा लगानी गर्नुहोस्, अशिक्षा अन्त्य गर्ने ठाउँमा लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुहोस्। तर नेपाल बन्नुभन्दा अगाडिदेखि बसोबास गरेका, नेपाल बन्नुभन्दा हजारौँ वर्ष अगाडि विकास भएको सभ्यता, जो लिम्बुवानको सभ्यतासँग जोडिने मुकुमलुङ पाथिभराको इतिहास छ, मुकुमलुङ पाथिभराको सभ्यता छ, त्यो सभ्यतामाथि चाहिँ नेपाल सरकारले ठाडो हातले नाङ्गे झार रूप लिएर चाहिँ अतिक्रमण गर्नु भएन। मुकुमलुङ पाथिभरा बाँच्नुपर्छ भन्ने यो आन्दोलन हो र यो आन्दोलनमा साथ दिनका लागि म आम नेपाली नागरिकहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु र विशेष गरेर राज्य पक्षले यस्तो ठाडो हस्तक्षेप गरेर जनतामाथि गोली वर्षाउनेसम्मको जुन काम भएको छ, यो सबै कदमप्रति हामी निन्दा गर्छौँ, यसको भर्त्सना गर्दछौँ र घाइतेहरूको उपचार होस् र हाम्रा निर्दोष योद्धाहरूलाई रिहाई गरियोस् र केबुल कार निर्माणलाई चाहिँ आजका आजै अथवा तत्कालै कुनै पनि ढिलाइ नगरिकन अविलम्ब त्यो चाहिँ खारेज गरियोस् भन्न चाहन्छौँ।
जस्तै यातायातको बन्द आजदेखि सुरु गर्नुभएको छ, योभन्दा अगाडि ग्लोबल आइएमई ब्याङ्क बन्द गर्ने एउटा
ग्लोबल आइएमई ब्याङ्कलाई हामीले अल्टिमेटम के दिएका छौँ भन्दा, तपाईँको कम्पनीले अथवा ग्लोबल आइएमई ब्याङ्कले चाहिँ मुकुमलुङको सुन्दर लागि चाहिँ लगानी गर्नु भएन। त्यो लगानी गर्नुहुन्छ भने चाहिँ हामी यो लिम्बुवान क्षेत्रमा, लिम्बुवान भूमिभित्र चाहिँ ग्लोबल आइएमई ब्याङ्क चल्न दिँदैनौँ, त्यसका लागि अल्टिमेटम दिइसकेका छौँ।
त्यो कतिको प्रभावकारी भयो, ब्याङ्कहरू सञ्चालन भएको देखिरहेको छैन।
अब लगभग हामीलाई नोटिस आएअनुसार हिजोबाट धरानमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको एटिएम चल्न सकेन, किन भन्दा त्यहाँ ब्यालेन्स छैन, होइन? एटिएम चल्न नसक्नुको मतलब चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा ब्यालेन्स छैन, होइन? रकम छैन। त्यसको मतलब धेरैभन्दा धेरै ग्राहकहरूले पैसा झिक्ने, होइन? र धेरैभन्दा धेरै ग्राहकले खाता बन्द गर्ने, एटिएम बन्द गर्ने गतिविधि परिराखेको छ। त्यो चाहिँ हाम्रो आन्दोलनको एउटा के भन्छ त्यसलाई, नतिजा उन्मुख एउटा परिणाम हो, एउटा असर हो भन्न सक्छु म चाहिँ।
कतै।
आदरणीय दर्शकवृन्द, ताप्लेजुङको मुकुलुङ पाथिभरामा केबुल कार बनेपछि लिम्बुवानको सङ्घर्ष समितिको चाहिँ 9 जिल्ला बन्दको दृश्य यतिखेर हामी धरान उपमहानगरपालिकाको हामी तल धरान छिर्ने तिनकुने तर्फ लागिरहेछौँ। के कस्तो छ त यहाँको बन्दको दृश्य भनेर तपाईँलाई देखाइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हामी ठ्याक्कै धरान छिर्ने मुटु भनौँ, धरान छिर्ने मेन गेट तिनकुनेमा हामी गइरहेको छौँ। कस्तो रहेछ तिनकुनेको धरान छिर्ने गेटमा भन्ने तपाईँलाई म दृश्य देखाइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, आदरणीय दर्शकवृन्द, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पुलिस प्रशासन, प्रहरी प्रशासनज्यूहरू निकै कडा रूपमा हामीले देख्न सक्छौँ। यो आदरणीय दर्शकवृन्द धरान छिर्ने गेट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अस्थायी प्रहरी चौकी। यहाँ हाम्रो प्रहरी सरज्यूहरू यहाँ सोधिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै।
हवस् त है।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.